हेलो गाइस, हेर्नुहोस् न गाइस, हिजो मात्रै ब्याएको थियो, कति पाँचवटा ब्याएकोमा एउटा चाहिँ जिउँदो छ, चारवटा चाहिँ मरेकोमा। यो माउलाई पनि खै कसले बोतलको चोइटा खुवाएर माउ पनि मारिदिएछ। हेर्नु न, एउटा बिजोग भइरहेको छ, बच्चा बिजोग भन्ने। खै हिजो मात्रै ब्याएको, बिजोग छ एउटा बच्चाको। हेर्नु न, माउ पनि मारिदिएछ। यो बोतलको चोइटाहरू खुवाउनेलाई चाहिँ यस्तै होस्, आज भोलि देख्नु पाऊँ। हेर्नु न कस्तो राम्रो थियो, बच्चा बिजोग छ नि, अरू मरेर यो चाहिँ जिउँदो छ एउटा चाहिँ। यहाँ कुकुर देख्नु नसक्नेहरू धेरै छ नि त यहाँ, त्यो भएर होला। हिजो मात्रै ब्याएको थियो, मारिदिएछ। कस्तो कस्तो हुन्छ है मान्छेहरू, त्यो पनि बोतलको चोइटा खुवाइकन मार्दैछ। हेर्नु न, हिजोसम्म राम्रै थियो, अरूभन्दा पनि यो यसको बिजोग भइरहेको छ नि यसको। के गर्छस्, मान्छेहरू यस्तै छ। कसो झर्छ बच्चा?
गरम पो रहेछ त हौ।
अन्त उयो भएको नि त गरम हुन्छ नि।
फेरि चिसो लाग्यो भएपछि। बनाएको नि त।
यस्तो बाटो, अर्को रुँदैछ।
एक वर्ष पुगेको।
त्यो मार्छ।
उयो। मान्छे जस्तो हो नि, कुकुर र मान्छे एउटै हो। सामान हाल्यो नि।
कि पहिले बोरा राखेर यो राखिदिनु न।
उयो छोप्नुपर्छ, यो चाहिँ यत्तिकै बोरा चाहिँ मुनि हालिदिउँ।
खै अघि हाल्नु पर्थ्यो नि बोरा है। बिजोग छ।
लालु मलाई स्याउदेऊ ए।
जिब्रो त ऊ जिब्रो टोकेछ बिचराले।
आँटेन नि। आँट्छ।
यो पनि झन्डै सानो भएछ नि त।
अलिक माथि ल्याउनु न टाउको, तपाईँको खुट्टापट्टि।
खै बच्चा राखिदिनु।
बच्चा त्यहाँ त्यसको छेउमा राखिदिनु।
कता स्याउछ भुक्थ्यो।
त्यही त हौ। त्यो प्लेट के गरेको हौ? त्यही माथि राखिदियो कि।
खिच्ने खिच्यौ?
के चाहिँ हुन्छ।
छोडिदिनु। अहिले पर बाख्रा यस्तै गरेको।
दादाले दियो भने छक्कै पर्छ।
बाख्रा एउटा माउ बाख्रा यहीँ पहिले झन्डै मऱ्यो बाख्रा एक खोर। सानो सानो।
कराउँदैछ एक्लै।
ओ।
यहाँ राखिदियो बिस्कुट।
त्यो